नमस्ते and welcome to my channel Beautiful Life. आज म तपाईलाई डे क्रिम बनाउन सिकाउँदैछु। घरमै दुईवटा तरिकाले डे क्रिम बनाउन सक्नुहुन्छ। एउटालाई हजुरले 7 दिनसम्म फ्रिजिङ गरेर मजाले फेसमा अप्लाई गर्न सक्नुहुन्छ भने एउटालाई हजुरले 1 महिनासम्म युज गर्न सक्नुहुन्छ। एउटा कन्टेनरमा बन्द गरेर 1 महिना 2 महिनासम्म चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। डे क्रिम बजारमा पाउने क्रिमभन्दा एकदमै धेरै राम्रो हजुरलाई यसले रिजल्ट दिन्छ। यसले तपाईँको चाउरीपनालाई पनि ठिक गर्छ भने तपाईँको स्किनलाई व्हाइटनिङ बनाउने काम पनि गर्छ र यसमा कुनै पनि केमिकल हुँदैन। हजुरको लागि एकदमै पर्फेक्ट हुनेछ यो क्रिम। सो आउनुहोस् यसलाई कसरी बनाउन सकिन्छ, दुईवटा तरिकाले डे क्रिम बनाउने तरिका म यहाँलाई देखाउँदैछु। यसलाई बनाउनुको लागि सबैभन्दा पहिले हामी लिन्छौँ चामल र चामल यति मात्रामा मैले लिएको छु। 7 डेजलाई हामी यो स्टोर गरेर राख्न सक्छौँ फ्रिजमा र यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँलाई अर्को तरिका छ जुन तपाईँले 1 महिनासम्म 1.5 महिनासम्म प्रयोग गर्न सक्नुहुन्छ डे क्रिम बनाएर। बोथ म यहाँलाई सिकाउनेछु। सबैभन्दा पहिले हामी यो पहिलो बनाउँदैछु। यसलाई चाहिँ तपाईँले 7 दिनसम्म फ्रिजमा राखेर मजाले डे क्रिमका रूपमा लाउन सक्नुहुन्छ र यसले तपाईँको चाउरीपनाहरूलाई पनि ठिक गर्छ भने स्किनलाई ग्लोइङ पनि बनाउँछ। सबैभन्दा पहिला चामललाई हामी भिजाएर एकैछिन आधा घन्टा यसलाई भिजाउनेछौँ र आधा घन्टा भिजाइसकेपछि यसलाई हामी चाहिँ बिस्तारै बिस्तारै सानो आँचमा चाहिँ पकाउनेछौँ अथवा ठुलै आँचमा पकाए पनि हुन्छ। जे होस् हामीलाई यो चामलबाट माड चाहिएको छ। सो हामी यसलाई पकाउँदैछौँ। एकैछिन भिजाउन छोडिदिन्छौँ, त्यसपछि म यहाँलाई पकाएर देखाउनेछु। ओके, यो जब यसरी पाक्न थाल्छ हेर्नुहोस्, हामीले यसलाई बसाएका छौँ र यो हाम्रो चामल चाहिँ पाक्न थालेको छ। र यसरी चामल बाफ उडेर अलिक देखिरहेको छैन। चामल यसरी पाकिसकेपछि चाहिँ हामी यो पातलो जुन यो बाक्लो लेयर हुन्छ यसलाई घटाउँछौँ र घटेपछि यो बाक्लो लेयर जब हुन्छ त्यो लेयरलाई चाहिँ हामी निकाल्नेछौँ र यसलाई हामी यसरी पकाएर यसको बाक्लो लेयर चाहिँ निकाल्दैछौँ। के यो रेडी भइसकेको छ। अब यसरी यो रेडी जब भइसक्छ यसको लेयर चाहिँ तपाईँले निकाल्नु होला। यो पातलो गरेर यो भएको जुन लेयर हुन्छ यसलाई चाहिँ हजुरले चाहिँ यो बाक्लो भइसकेपछि यो लेयरलाई चाहिँ हजुरले निकाल्नु होला। र हामी पनि यसरी यसलाई चाहिँ यो यसको यो बाक्लो झोल चाहिँ निकाल्दैछौँ। हामीले यसरी चाहिँ यो भातको लेयरलाई निकालेका छौँ। सो आफ्टर that यसमा के गर्नुहोस् भने हजुरले यो जुन खानाको लेयर निकाल्नु भएको छ यसमा हजुरले चाहिँ भिटामिन सीको क्याप्सुल जुन यहाँ मैले रेडी बनाएको छु हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ हामी लगाइदिँदैछौँ। यो भिटामिन सीको क्याप्सुल रहेको छ, यसलाई हामी लगाइदिँदैछौँ यसमा। र यो मैले दुईवटा भिटामिन सीको क्याप्सुललाई यसमा मिक्स गरेको छु र यसलाई यहीँनिर चाहिँ हजुरले चाहिँ ढाडिन दिनुहोला। र हजुरले त्यसपछि चाहिँ के गर्ने म यहाँलाई जानकारी दिँदैछु। यसमा हामी अलिकति चाहिँ यो बेबीको क्रिम जुन मैले हिमालयनको लिएको छु, हिमालयन बेबी क्रिमलाई थोरै यो मोइस्चराइजिङको लागि एकदमै राम्रो काम गर्छ। सो म यसमा हिमालयनको यो बेबी क्रिमलाई लगाइदिँदैछु। यसरी हजुरले यसलाई पनि लगाइदिनुहोस्। र यसलाई लगाइदिइसकेपछि अब हामी यसमा मिक्स गरिदिउँ एलोभेरा जेललाई, जुन हजुरले हेर्न सक्नुहुन्छ यो मार्केटबाट ल्याएको एलोभेरा जेल रहेको छ। यसलाई हामी यसमा मिक्स गरिदिँदैछौँ र यो चाहिँ हजुरले 1 विकसम्म मजाले लगाउन सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। र यसलाई हजुरले राम्रोसँग यसरी चलाइदिनुहोस्। भिटामिन सीको क्याप्सुल जुन छ यो पनि यसमा यहीँ चाहिँ घोलिन्छ र यसरी यसलाई राम्रोसँग मिक्स गरिदिनुहोस्। र यो चाहिँ हजुरले भातको माड यसमा लगाउनु भएकोले यसलाई फ्रिजिङ गरेर राख्नुहोला। र अर्को तरिका पनि म यहाँलाई सिकाउँदैछु र त्यो चाहिँ हजुरले 1 महिना 2 महिनासम्म चाहिँ युज गर्न सक्नुहुन्छ। र यसलाई हजुरले अब भिटामिन ई को क्याप्सुललाई मिक्स गरिदिनुहोस्। भिटामिन ई को क्याप्सुल जुन चाहिँ मैले मार्केटबाट ल्याएको छु यो चाहिँ मिक्स गरिदिनुहोस् र थोरै रोगनको बदाम ओइललाई पनि मिक्स गरिदिनुहोस्। बदामको तेल हजुरले थोरै यसमा मिक्स गरिदिनु। ओइली फेस भएकोलाई पनि राम्रै हुन्छ यो बदामको तेल। र यसरी मिक्स गरिदिइसकेपछि हजुरले यसलाई राम्रोसँग चलाउनुहोस्। र जुन मैले अर्को तरिका पनि यहाँलाई सिकाउँछु भनेर भनिरहेको थिएँ नि, त्यो चाहिँ हजुरले भातको माडलाई यसमा नलगाउन सक्नुहुन्छ।
भातको माड नलगाउनुहोस्, बस भिटामिन सीको क्याप्सुल, भिटामिन ई को क्याप्सुल, एलोभेरा जेल, बेबीको लोसन, रोगन बदाम तेल र थोरै गुलाब जललाई युज गर्न सक्नुहुन्छ। र त्यो साधनबाट तपाईँले बनाउनु भएको डे क्रिम चाहिँ हजुरले लगाउन सक्नुहुन्छ। त्यसले चाहिँ एकदमै राम्रो काम गर्छ। र यो डे क्रिम चाहिँ हाम्रो हेर्नुहोस् त रेडी भएको छ। यसलाई एउटा कन्टेनरमा बन्द गरेर चाहिँ राख्नुहोला। सो यो चाहिँ हजुरले यसरी चाहिँ बनाउन सक्नुहुन्छ। र यो चाहिँ एक हप्तासम्म हजुरले फ्रिजिङ गरेर राखिदिन सक्नुहुन्छ। एक हप्ता फ्रिज गरेर राख्नुहोस् अनि हजुरलाई जतिखेर मन लाग्छ दिनमा 2-3 पटक यसलाई युज गर्न सक्नुहुन्छ, लगाउन सक्नुहुन्छ। यो चाहिँ पखालिराख्नु पर्दैन, हजुरले फेसमा एप्लाई गर्ने अनि यही माथि सनस्क्रिन चाहिँ एप्लाई गर्दा हुन्छ। र चाहिँ हजुरले मैले हिजो हजुरलाई नाइट क्रिम बनाउन सिकाएको थिएँ र यो चाहिँ हजुरले डे क्रिमको रूपमा युज गर्न सक्नुहुन्छ। एकदमै राम्रो मोइस्चराइजिङ क्रिम हजुरले यसरी घरमै चाहिँ डे क्रिम बनाउन सक्नुहुन्छ। धेरैले सोध्नुहुन्छ डेमा के क्रिम लाउने कसो भनेर, र हजुरलाई डेमा यो क्रिम लगाएर सनस्क्रिन एप्लाई गर्नुभयो भने एकदमै धेरै राम्रो हुन्छ। र यसमा हजुरले भातको माड नहालिकन नर्मल्ली हजुरले चाहिँ मैले अघि भने जस्तै गरेर अरू अरू सामान हालेर बनाउनु भयो भने चाहिँ एक महिना 2 महिनासम्म त्यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। सो आउनुहोस् म तपाईँलाई डे क्रिम जुन एक महिना 2 महिनासम्म हजुरले युज गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ कसरी बनाउने यहाँलाई देखाउँदैछु। जुन अर्को तरिकाले बनाउँदैछौँ त्यो म यही कन्टेनरमा बनाउँदैछु। यहाँ चाहिँ एलोभेरा जेलको कन्टेनर रहेको छ। यहाँ 1 टिस्पुन एलोभेरा जेल रहेको छ, हाफ टिस्पुन रहेको छ। म 1 टिस्पुन बनाउँदैछु यसमा। र 1 टिस्पुन एलोभेरा जेल हामी लियौँ र त्यसमा हजुरले मिक्स गरिदिनुहोस् त्यति नै मात्रामा जुन मैले अघि मिक्स गरेको थिएँ बेबीको यो मोइस्चराइजिङ क्रिम रहेको छ, यसलाई चाहिँ युज गरिदिनुहोस्। र हजुरले यसलाई चाहिँ युज गरिदिइसकेपछि के गर्नुहोस् भने यसमा मिक्स गरिदिनुहोस् गुलाब जललाई। हेलो बेबी, उठेको हो? नानी सुतिरहेको थियो, उठिछिन्। एलोभेरा जेल मिक्स गरिदिइसकेपछि चाहिँ हजुरले मिक्स गरिदिनु यसमा गुलाब जल जुन मैले हाफ टिस्पुन युज गरेको छु। त्यस्तै गरेर तपाईँले यसको एक बिर्को जति बदामको तेललाई युज गरिदिनुहोस्। वेट है बेबी, I'm coming. र तपाईँले यसमा मिक्स गरिदिनुहोस् भिटामिन ई को दुईवटा क्याप्सुललाई। दुईवटा क्याप्सुल मिक्स गरिदिइसकेपछि चाहिँ हजुरले यसमा मिक्स गरिदिनुहोस् भिटामिन सीको क्याप्सुललाई। यो चाहिँ हजुरले धुलो बनाएर लाउनु होला र यो यहीँ पनि धुलो हुन्छ, हजुरले यसरी मसिनो गरेर लगाइदिनुहोस् र यो यहीँ यसको पेस्टमा आफै पनि धुलो हुन्छ र यसलाई हजुरले राम्रोसँग चलाइदिनुहोस्। यसलाई यसरी राम्रोसँग चाहिँ मिक्स गरिदिनुहोस् र यो हजुरको डे क्रिम चाहिँ रेडी भएको छ। यसलाई चाहिँ हजुरले एकदमै दिउँसोको समयमा युज गर्न सक्नुहुन्छ सनस्क्रिन एप्लाई गर्नुभन्दा अगाडि। जुन हामीले अगाडि बनाएको क्रिम थियो त्यो क्रिम चाहिँ हजुरले 7 दिनसम्म स्टोर गरेर राख्न सक्नुहुन्छ। यसलाई जुन मैले अघि देखाएको थिएँ हजुरले, यसलाई 7 डेज फ्रिजमा स्टोर गरेर लगाउन सक्नुहुन्छ भातको माडबाट। यसले एकदम मोइस्चराइजिङ गर्छ, चाउरीपनालाई पनि ठिक गर्छ। र यो चाहिँ तपाईँ यसरी बिर्को बन्द गरेर राखिदिनुहोस् र यसलाई चाहिँ 1 महिनासम्म हजुरले युज गर्न सक्नुहुन्छ। एकदमै इजिली यसरी हजुरले homemade moisturising cream, day cream चाहिँ घरमै बनाउन सक्नुहुन्छ। क्रिम बनाउँदा बनाउँदै नानी पनि उठिन्। मैले क्रिम कसरी बनाउने यहाँलाई बताइसकेको छु। र नमस्ते गर्दै सबैलाई, नमस्ते, हाई भन्थ्यो, हाई। ओके, र हामीले यो दुईवटा क्रिम बनाइसकेका छौँ। एउटा चाहिँ 1 विकसम्म हजुरले यसरी भातको माडबाट बनाएको क्रिमलाई युज गर्न सक्नुहुन्छ भने एउटा हामीले यो चाहिँ क्रिम, यसलाई मैले बट्टामा बन्द गरिनँ किनकि म यसलाई फ्रिजमा राख्दैछु केहीले छोपेर, र यसलाई म 7 डेजसम्म एप्लाई गर्नेछु र आफ्टर that म यो क्रिम युज गर्नेछु। यो चाहिँ हजुरले 1 महिना 2 महिनासम्म यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। बच्चा यो बट्टालाई डेकोरेसन गरेर राख्न पनि सक्नुहुन्छ। एकदमै पर्फेक्ट रिजल्ट दिनेछ हजुरलाई यो क्रिमले। सो हजुरले चाहिँ यसरी यसलाई एप्लाई गर्न सक्नुहुन्छ। लगाइदिउँ, डर लाग्छ, मामु लाउँछु, लगाइदिनँ नानीलाई। र हजुरले यसरी चाहिँ यो क्रिम चाहिँ युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसले एकदमै व्हाइट इन व्हाइट भयो भयो बेबी लाउँदैन, मामु मात्रै।
क्रिम हो यो, प्याक होइन, क्रिम हो, दबाई हो। नानीको क्रिम यहाँ छ है, लिस्यो नानीको यो, मामुको यो। र यसरी हेर्नुहोस्, यसले एकदमै वाइट बनाउँछ स्किनलाई, रिजल्ट पनि एकदमै पर्फेक्ट हुन्छ हजुरको लागि। बजारमा गएर कुनै पनि क्रिम किन्नु पर्दैन। हजुर लाउने यो हात थापिस्यो त, हात थापिस्यो
Mama, Mama,
यो हजुर लगाइस्यो, मामुले यो क्रिम लगाउँछु। र यसरी हजुरले डे क्रिम बनाउन सक्नुहुन्छ। यसले मैले भनेको पत्याउनु हुन्न होला, आफै बनाउनुहोस् है। पत्याउनुहुन्छ भने प्लिज ट्राई गर्नुहोस्। बजारमा जति पैसा लाएर किनेको क्रिमभन्दा पनि राम्रो रिजल्ट यसबाट हजुरलाई प्राप्त हुन्छ। हेर्नुहोस् यसले कसरी काम गर्छ, यसले तपाईँलाई एकदमै राम्रो रिजल्ट दिन्छ। र अब यही माथि हजुरले सनस्क्रिन एप्लाई गरिदिन सक्नुहुन्छ। तर घरमै हुनुहुन्छ भने यति मात्रै लगाए पनि हुन्छ। र यसले हात खुट्टालाई पनि एकदमै राम्रो मोइस्चराइजिङको काम गर्छ। हेर्नुहोस् यो फेसमा यत्तिकै मिलेको छ र यसले कस्तो रिजल्ट दिन्छ हजुरले हेर्न सक्नुहुन्छ। एकदमै पर्फेक्ट रिजल्ट दिन्छ हजुरको लागि। सो यसरी हजुरले डे क्रिम बनाएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। हजुरले हातमा पनि यसलाई एप्लाई गर्नुहोस्। हेर्नुहोस् म हजुरलाई देखाउनेछु।
Mama, Mama,
यसले एकदमै स्किनलाई पनि वाइट देखाउँछ। अँ बेबी ओके।
Mama,
र स्किनलाई वाइट पनि देखाउँछ, मोइस्चराइजिङ पनि गर्छ, रिङ्कलहरू पनि कम गर्छ, प्लस खर्च पनि भएन। घरमै हजुरले सजिलै यसलाई बनाउन सक्नुभयो। र हजुरलाई गाह्रो छ भने हामीसँग लिन सक्नुहुन्छ। हामीसँग तपाईँलाई चाहिँ अर्डर गर्नुभयो भने हामी तपाईँलाई 2 महिनालाई पुग्ने अथवा 1 महिनालाई पुग्ने डे क्रिमहरू चाहिँ बनाएर चाहिँ पठाइदिन्छौँ। यसले एकदमै राम्रो काम गर्छ, यसमा नो डाउट। र एकदमै इजिली छ, मैले एक्लै बनाइरहेको हुँदिनँ, हजुरलाई मैले नर्मल सिकाइरहेको हुन्छु। हजुरको काम चाहिँ यति नै हो कि भिडियोलाई मन पऱ्यो भने हेर्नुहोस् कस्तो राम्रो काम गर्छ यसले, हो एकदमै राम्रो मोइस्चराइजिङको काम गर्छ। हेर्नुहोस् त, मैले यसमा युज गरेको छु, हजुरले हेर्न सक्नुहुन्छ। जस्ट मैले एप्लाई गरेको छु हजुरकै अगाडि र डिफ्रेन्स हजुरले हेर्न सक्नुहुन्छ। एकदमै वाइटिन देखाउँछ यसले, स्किनलाई पनि वाइट देखाउँछ र नर्मली भित्रदेखि मोइस्चराइजिङ पनि गर्छ, राम्रो पनि काम गर्छ। सो प्लिज यसलाई हजुर बेबी, हजुरले चाहिँ यसलाई अप्लाई गर्न सक्नुहुन्छ। So thank you so much, thanks for watching. धेरै धेरै धन्यवाद म हजुरहरूलाई दिन चाहन्छु हेरिदिनु भएको छ। र हजुरलाई मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सजिलैसँग यसरी डे क्रिम बनाएर फेसमा एप्लाई गर्नुहोला। रिजल्ट कस्तो आउँछ यहाँले,
Mama,
कस्तो आउँछ रिजल्ट हजुरले चाहिँ मलाई बताउनु होला। र चाहिँ हामी नर्मली यसले एकदम राम्रो काम गर्छ। कतिले मलाई मोटी यताउता भनेर के के लेखिरहनु भएको हुन्छ होइन, आफै उमेर सँगसँगै मान्छेको मोटोपनमा वृद्धि हुन्छ। र एउटा कुरा यहाँलाई जानकारी दिउँ कि यो बेबी यो छ नि, यो बेबी यो जन्मिँदाखेरि चाहिँ मलाई 9 मन्थ नै ब्लिडिङ भएको थियो र बच्चा मैले होम रेस्टमा पाएको थिएँ। आफ्टर that मेरो चाहिँ 80 केजी जति तौल भएको थियो र अहिले घटेर 62 केजी भएको छु। र यसको पनि एउटा ट्रिक रहेको छ। सो how to loss, तपाईँले कसरी मेन्टेन गर्न सक्नुहुन्छ, कसरी लस गर्ने होइन, म यहाँलाई देखाउनेछु। नेक्स्ट भिडियो वेट गर्नुहोला। यसले एकदमै राम्रो काम गर्छ तपाईँको तौल घटाउनुको लागि। म यहाँलाई चाहिँ बनाएर देखाउनेछु। यो बनाउने हो, मलाई अलिकति युरिक एसिडको प्रब्लम छ, सो म धेरै खान सक्दिनँ यो, तर हजुरको लागि पर्फेक्ट हुनेछ। सो how to make म यहाँलाई बताउनेछु। आजको लागि चाहिँ हाम्रो डे क्रिम कस्तो लाग्यो, कस्तो लाग्यो भन, कस्तो लाग्यो भनिदियो, thank you भनिदियो,
Dadu,
like गरिदिस्यो भन,
Dai,
अनि सेयर गरिदिस्यो भन, अनि सब्सक्राइब गरिदिस्यो भन, सब्सक्राइब भन, top up.
Di, Ba,
कुचु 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 कुचु। Okay, thank you so much, thanks for watching. मन परे लाइक सेयर तथा कमेन्ट गरिदिनु होला। एकदमै राम्रो यो डे क्रिमको मोइस्चराइजिङ क्रिम कसरी बनाउने मैले सिकाएँ। मन पऱ्यो भने लाइक सेयर गर्नु होला र प्लिज ट्राई गर्नु होला। बजारको केमिकलयुक्त प्रसाधन प्रयोग नगर्नुहोस्। म यही सल्लाहका साथमा आजको लागि बिदा चाहन्छु। आफ्नो ख्याल गर्नु होला। नमस्ते, take care, bye bye. Bye गरिदिन्छु, Bye bye.
Bye.